The Fab Show brought to you by Study Abroad Partner Alpha Vita, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhinoland.
नमस्कार, the फ्याब सोमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको प्रोग्राम the फ्याब सोमा म सृजना अनि विपना हामी दुईजना उपस्थित भएका छौँ भने प्रोग्राममा विभिन्न कुराहरू रहेका छन् र आजको दिन अवश्य पनि आज राम्रो हुन्छ भनेर हामी अगाडि बढिरहेका छौँ भने विपनालाई स्वागत गरौँ। Bipana, good morning.
धन्यवाद। Good morning. How are you?
I am very good, how are you?
I'm well too. After Dashain, this is our first show together, होइन?
है
एकदमै चाडबाडको माहौल छ। How are you feeling? कस्तो छ तिहार, कस्तो लाग्न लागेको छ हजुरलाई?
अब सत्यबाट हामी टाढा भाग्न सक्दैनौँ होइन। अब त्यही सत्यको धरातलमा उभिएर कुरा गर्ने हो भने ठिकै ठिकै भयो र अगाडि बढ्ने क्रममा अवश्य पनि ठिक हुन्छ भनेर एउटा सम्भावना लिएर हामी अगाडि बढिरहेका। अहिलेको कुरा गर्नुहुन्छ भने देशमा बाढी पहिरोको अवस्था रहेको छ। झन् तिम्रो ठाउँलाई त अब क्षतिग्रस्त धेरै नै भएको कारणले गर्दाखेरि 3 महिनाको लागि सङ्कटग्रस्त ठाउँ भनेर पनि घोषणा गरिएको छ होइन। सो सबै ठाउँमा अब रमाइलो चाहिँ छैन, हेर राम्रो चाहिँ छैन होइन, डिस्ट्रक्सन चाहिँ सबै ठाउँमा छ।
हो हो,
तर हाम्रो इन्डिभिजुअल माइन्ड चाहिँ कन्स्ट्रक्टिभ हुनु पर्यो र जुन माइन्डलाई हामीले डोराउने क्रममा राम्रो हुन्छ भनेर सोच्दै अगाडि बढ्यौँ भने, राम्रो गऱ्यौँ भने राम्रै हुन्छ होला भन्ने मलाई लाग्छ।
एकदमै एकदम। यति धेरै विपदको बावजुद पनि हामी चाहिँ एउटा पोजिटिभ माइन्डसेट लिएर अगाडि बढ्नु पर्यो भन्दै अर्को एउटा इमर्जेन्सी सिचुएसन छ। हामीले जल्दो बल्दोको फर्स्ट टपिक देख्न सक्छौँ। एकदमै धेरै मूल्यवृद्धिको सामना गरिरहेका छौँ अहिले हामी, स्पेसली हाम्रो डे टु डे एसेन्सियल्सलाई लिएर, जस्तो खाद्यान्नलाई लिएर चाहिँ एकदमै ठुलो कन्फ्लिक्ट पनि आइरहेछ। हजुर कतिको तरकारी किन्न गइरहनु भएको छ अनि त्यो पर्सनली एक्सपिरियन्स गर्नुभएको छ?
म त अब होम मेकर पनि हुँ होइन। यस अर्थमा म बजारमा तरकारी किन्न अथवा बजारमा सरसामानहरू किन्न पनि जान्छु होइन। र अहिले बजार भाउको कुरा गर्नुहुन्छ भने 300% बढेको छ होइन। तपाईँले इस्कुस 20 रुपियाँमा पाइरहनु भएको थियो भने अहिले 120 रुपियाँ पर्छ। अब मैले एकदमै त्यो किटेर भन्नुपर्दाखेरि होइन। अनि अब बन्दा हामीले पहिला पहिला 40 रुपिस जस्तो पर केजी पाउँथ्यो भने अहिले 150 रुपिसको केजी छ होइन।
Right.
अब मुलाको कुरा गर्ने हो भने 30 रुपिसको कुरा गर्ने हो भने अहिले 150 160 रुपिसको छ।
My goodness.
गोरुडा पनि 160 रुपिस छ। भनेपछि 300% मूल्यवृद्धि भएको छ भनेर आँकडाहरू नै निस्किरहेको छ भने हामी जस्तो घर जसले चलाउँछ तिनीहरूले झन् प्रत्यक्ष रूपमा अनुभव गरि नै रहेको होला। र भन्नलाई चाहिँ भनिन्छ बाढी पहिरोको कारणले गर्दाखेरि सप्लाई डिमान्ड म्याच गर्न सकिएन, सो डिमान्ड बढी भयो सप्लाई कम भयो, त्यस कारणले गर्दाखेरि मूल्य वृद्धि भयो भनेर भनिए तापनि होलसेल र खुद्रा व्यापारीको बिचको त्यो छ नि त्यो Buffer चाहिँ धेरै ठुलो भयो क्या।
Gap. हो, अब यता कुरा सुन्ने हो भने मूल्यवृद्धि भएको छैन, आयात भइरहेको छ र सप्लाई डिमान्ड फुलफिल गर्न सक्ने सप्लाई हामीसँग छ भन्ने एउटा देखिन्छ भने, जबकि डे टु डे किनिराख्ने उपभोक्तालाई चाहिँ फेरि त्यो महसुस भएको छैन, मूल्यवृद्धि महसुस भएको छ। सबैजनासँग कुरा गर्दाखेरि पनि आजभोलि त अफिसमा पनि त्यस्तै कुराकानी हुन थालेको छ होइन, कति भाउ बढेको छ। स्पेसली अब अहिले चाडबाडको मुखमा छौँ हामी, चाडबाडमा खाद्यान्न डेफिनेटली धेरै कन्ज्युम भइ पनि हाल्छ, घरमा पाहुना पनि हुनुहुन्छ होइन। अनि यस्तो बेलामा चाहिँ यति धेरै मूल्यवृद्धि हुन, असामान्य रूपमा मूल्यवृद्धि हुन चाहिँ के सही हो त होइन? अनि यसमा चाहिँ नियमन कसले गर्ने, अनुगमन कसले गर्ने भन्ने पनि एउटा ठुलो प्रश्न चिन्ह चाहिँ खडा भएको छ।
सो यसमा त अब कसले गर्ने के गर्ने भन्दाखेरि पनि हामी आफै सचेत हुनुपर्ने आवश्यकता पनि छ होइन। किन यसरी मूल्य वृद्धि भयो भने हामीले पनि सोच्नुपर्ने, सोध्नुपर्ने हो। तर त्यो सोध्न सक्ने आँट हामीमा छैन के। सबैभन्दा ठुलो आँट नै रहेछ, त्यो आँटै भएन क्या हामीमा। अब मूल्य वृद्धि भयो भनेर भन्यो अनि ए हो र भनेर भन्यो, ल हिजो त यस्तो थियो नि त भने अनि त्यो जवाफ दिन्छ के जो जो सपकिपर हुन्छ नि उहाँले आन्सर गर्नुहुन्छ कि यस्तो यस्तो भएर हो नि त दिदी भनेर भन्छ, ए हो र भनेर भन्यो, हामी तिरेर आयौँ होइन। सो हामीमा पनि त्यो आँट भएन एउटा कुरा। अर्को कुरा अब पहिला चाहिँ के अनुभव गरिन्थ्यो भन्दाखेरि दसैँको छेउछाउमा परेपछि अनुगमनहरू अलिकति टाइट हुन्थ्यो होइन।
राइट।
सो यसपटक चाहिँ अब एकदम क्योस भएको कारणले गर्दा त्यो पनि हुन पाएन, सायद त्यसले पनि होला।
त्यस्तै गरी अब होलसेलर र खुद्रा व्यापारी बिचको त्यो बफर लाइन जुन भनेको छु, त्यो बफर पनि धेरै, त्यो जोन पनि धेरै ठुलो भयो र भ्याक्युम पनि धेरै भयो होइन। सो यस अर्थमा अब जो चाहिँ होलसेल व्यापारी छ उसले खुद्रा व्यापारीलाई पनि त अनुगमन अथवा निगमन गर्नुपर्ने थियो कि भन्ने पनि लाग्छ कि। लाइक यतिमा बेच्छ है तिमीले, यति मात्र तिमीले चाहिँ मार्जिन राख्न मिल्छ भन्ने कुरा त्यो त हुनुपर्ने होइन र। लाइक मैले किने लगेँ, म चाहिँ खुद्रा व्यापारी भएँ, ए आज त यसो हेर्दाखेरि यो त एकदमै धेरै कन्ज्युम हुने छाटकाट छ, यसको चाहिँ मूल्य वृद्धि म आफै गरिदिउँ भनेर गर्ने हो कि के हो, म त बुझ्दै बुझिनँ कि यो कसरी हुन्छ नि थाहा भएन।
यो चाहिँ एउटा प्रपर नियमन, जसरी अघि भनियो, जसरी प्रपर एउटा नियमन यो गर्नु पर्यो भन्ने चाहिँ तोकिनु पर्ने हो, राज्य स्तरबाट पनि हुनुपर्ने हो यो चाहिँ खासमा, स्पेसली चाडबाडको बेलामा। र यो डेली कन्ज्युम हुने वस्तुमा चाहिँ हामीलाई धेरै जस्तो खर्च नभएको जस्तो देखिन्छ, तर एभ्री डे कुरामा त हाम्रो एकदमै धेरै खर्च भइरहेको छ, जहिले चाहिराख्ने कुरा हो। अनि कतिपय हो हजुरले भने जस्तो उपभोक्तामा पनि त्यो सजगताको चाहिँ कमी देखिन्छ, उपभोक्ताले पनि एक किसिमले चाहिँ होइन भनेर अडान लिन सक्ने चाहिँ हुनुपर्ने हो। तर फेरि डे टु डे चाहिने वस्तुमा चाहिँ अब बाध्य पनि भएर पनि लिनु परेको छ कि जति भन्यो त्यति भाउमा अब होला नि त भन्यो। तर फेरि यसो कुरा सुन्दाखेरि त हरेक विभागका तपाईँका स्पोक्स पर्सनहरूले चाहिँ जो आधिकारिक व्यक्ति हुनुहुन्छ उहाँहरूले चाहिँ होइन मूल्यवृद्धि भएको छैन, उल्टो कम दाममा दिइरहेका छौँ भन्ने खालको कुरा पनि छ, तर उपभोक्ताले चाहिँ त्यो अनुभव गर्न पाउनु भएको छैन।
यहाँनिर कस्तो पनि भन्दाखेरि नि विपना, अब भन्नुको लागि मात्र भन्दैन भएन नि त, त्यो महसुस हुनु पर्यो नि त हामीलाई होइन।
हो।
उहाँहरू आफै पनि बजारमा गएर किनमेल गरेर एउटा लेमेन टर्म्समा पनि अनुभव गरेर अनि कुरा गर्नुभयो भने चाहिँ बेटर हुन्छ क्या। कुनै कुर्सीमा बसेर कुरा गर्दैमा लाइक अब म भन्छु नि, राति नै दिउँसै आँखा चिम्लिँदैमा रात पर्दैन होइन।
हो। रातभर।
सो त्यसको लागि त आफू पनि जानु पर्यो बजारमा, आफूले पनि अनुभव गर्नु पर्यो, त्यसपछि निगमन गर्नु पर्यो। अब सधैँ कन्ज्युम हुने तरकारी बजारको मात्र कुरा होइन यहाँ होइन, नुन तेलको पनि कुरा आउँछ, दालचिनीको पनि कुरा आउँछ, यी सबै चिजहरूमा पनि मूल्यवृद्धि भइरहेको अवस्था छ। भन्नुको लागि चाहिँ बाटोघाटो छैन, सप्लाई बढी छ, डिमान्ड सप्लाई कम छ, डिमान्ड बढी छ, यस अर्थमा मूल्यवृद्धि भयो भनेर भन्ने गर्नुहुन्छ होइन। तर त्यसरी पनि त हुँदैन नि त, कसरी गर्ने भन्ने विषयमा चाहिँ अलिकति छलफल र अलिकति निगमन गर्नुपर्ने पनि हुन्छ होइन। हामीले मात्र आलोचना गरेर पनि भएन होइन, एक्चुअलमा कोरमा गएर समस्या कहाँ हो होइन, हामी यहाँ बसेर आलोचना गर्नुभन्दा पनि सम्बन्धित निकायको मान्छेले कोरमा गएर समस्या कहाँ हो भन्ने कुरालाई औँलाएर थाहा पाएर त्यसलाई चाहिँ एड्रेस गर्यो भने चाहिँ बेटर हुन्थ्यो। अदरवाइज चाहिँ हामी मूल्यवृद्धि भयो भयो भनेर भन्छौँ, फेरि तिरी पनि रहा हुन्छ, यो गफमा मात्र सीमित भयो क्या होइन त।
हो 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 हो।
सो मैले चाहिँ के अनुभव गर्छु भन्दाखेरि एउटा बोटमा अथवा यति एउटा ल्यान्डमा, यति हाम्रो ल्यान्ड त यस्तो फर्टाइल छ नि त होइन, यति धेरै उब्जनी हुन्छ भने त्यही चिजलाई चाहिँ यति धेरै महँगो किन तिर्न परिरहेछ होइन। सो सधैँभरि बिचौलियाको कुराहरू हामीले गर्छौँ भनेपछि बिचौलिया कुरा भनेर हामीले थाहा त पाइसक्यौँ नि त। सो त्यसलाई कसरी अब एड्रेस गर्ने, त्यसलाई कसरी न्यूनीकरण गर्ने भन्ने विषयमा हामीले गरेका खोइ काम भन्ने भन्छु कि म चाहिँ।
हो हो। अब यो मूल्यवृद्धिको कुरामा चाहिँ अब व्यापारी पक्षबाट मूल्यवृद्धि हुने भन्ने कुरा खाद्यान्नदेखि लिएर हरेक कुरामा जस्तो जहिले पनि क्राइसिस भएको बेलामा चाहिँ एउटा अपर्च्युनिटी जस्तो होइन। अब म आफै पनि बाढी पहिरोबाट आउँदाखेरि एकदमै धेरै मूल्य शुल्क तिरेर चाहिँ बाई रोड आउनु परेको थियो क्या, लगभग double triple the price I usually pay होइन। सो यस्तो किसिमको अपर्च्युनिस्टिक जुन हाम्रो माइन्डसेट छ त्यसलाई पनि त कानुनी रूपमा यदि नैतिक हिसाबले सच्याउन सकिँदैन भने नियमको हिसाबले र कानुनी हिसाबले सच्याउनेतिर चाहिँ लाग्नु पर्यो।
हो हो, र हामी आफै पनि सजग पनि हुन पर्ने आवश्यकता छ। र एउटा कुरा कस्तो भन्दाखेरि हामीले कुरा गर्दाखेरि अथवा मिडिया भनेर भनौँ न, हामीले कुरा गर्दाखेरि पनि एउटा सत्यको धरातलमा बसेर कुरा गर्नु पर्यो क्या होइन। अब त्यत्तिकै मूल्यवृद्धि भएको छैन भनेर हामीले पनि भनिदिनु भएन, मूल्यवृद्धि भएकोलाई भएको हो भनेर भन्नु पर्यो। र त्यस्तै गरी यहाँ कुरा मैले के पनि जोड्न चाहेँ भन्दाखेरि हेडलाइन र हेडिङको कुराहरू पनि आउँछ कि कतिपय समयमा। अब तिहार आउँदैछ भनेपछि हाम्रोमा अब कन्ज्युम हुने भनेको फुलहरू पनि हुन् होइन। ती फुलहरू नेपालमा यसपटक चाहिँ नेपालमै उब्जिएका उब्जनी भएका फुलहरूले पुग्ने भन्ने कुरा चाहिँ आयो।
होइन? तर हेडलाइन चाहिँ के भयो भन्दाखेरि अब भारतबाट दिएको आपूर्तिलाई चाहिँ अब बन्देज लगाइनेछ भन्ने खाले नेगेटिभ टोनमा न्युज भयो क्या। त्योभन्दा पनि पोजिटिभ टोनमा हामीसँग नै यथेष्ट मात्रामा रहेको छ, त्यस कारणले गर्दाखेरि यसपालि चाहिँ आपूर्ति हामीले गर्नु सायद पर्दैन होला भन्ने टाइपको भयो भने पनि बेटर हुन्थ्यो होला नि त, होइन?
हो, एउटा पोजिटिभ कनोटेसन, पोजिटिभ मेसेज पनि हुन्थ्यो। हजुरले भनेपछि मलाई कस्तो कन्सर्निङ पनि लाग्यो भने अहिले हामी एकदमै ठुलो चाड पश्चातको समयमा छौँ, दसैँपछिको समय छ। अब त लगत्तै दुई एकदमै ठुलो चाड आउँदैछन्, दीपावली आउँदैछ, छठ आउँदैछ, त्यसमा पनि त कन्जम्सन रेट त एकदमै माथि जान्छ।
छठ आउँदैछ।
हजुरले भन्ने जस्तो अन्य वस्तु स्पेसली तेल, किनभने तिहारमा हामी एकदमै धेरै बत्तीहरू बाल्छौँ घरमा, जसले गर्दाखेरि तेलको कन्जम्सन एकदमै हाई हुन्छ। साथसाथै हजुरले भन्ने जस्तो फुलहरूको पनि कन्जम्सन बढ्छ र यदि यही रेटमा मूल्यवृद्धि यदि यही समान रूपमा रहने हो भने त एउटा सामान्य व्यक्तिको लागि तेल किन्न पनि त हम्मे हम्मे नै हुने स्थिति त देखियो नि त। सो यसलाई चाहिँ सबैजनाले सहज रूपमा चाडपर्व कसरी मनाउन सकिन्छ, यो मूल्यको कुरालाई कसरी चाहिँ न्यूनीकरण गर्न सकिन्छ, मूल्यवृद्धिमा चाहिँ एकचोटि सम्बन्धित निकायको ध्यान जाओस् र हुनुपर्ने अनुगमन चाहिँ भइदियोस् यो क्षेत्रमा। किनभने क्वालिटी नै कम्प्रोमाइज गरेर त हाई प्राइस पे गर्नु त त्यो त वर्थ it भएन नि त। सो यसको क्वालिटी पनि एकचोटि चेक गरियोस्, गुणस्तर पनि चेक गरियोस्, त्यत्रो हाई प्राइसमा चाहिँ हामीले कस्तो गुणस्तरको वस्तु उपभोग गरिरहेका छौँ भन्ने कुरा पनि हेरिदिनु पर्यो र उपभोक्ता हक हितलाई चाहिँ जोगाएर राख्नु पर्यो भन्दै it's time to take a short break, will be right back.
ब्रेकपछि यहाँलाई फेरि एकचोटि हार्दिक स्वागत गर्न चाहन्छु। प्रोग्राममा अघि हामीले कुराकानी गर्ने क्रममा मूल्यवृद्धिको कुराकानी गरिरहेका थियौँ। अहिलेको समयकाल परिस्थिति अनुसार जुन हिसाबले मूल्यवृद्धि भइरहेको छ त्यो चाहिँ कृत्रिम रूपमा मूल्यवृद्धि भइरहेको छ र सँगसँगै होलसेलर र रिटेलरको बिचको बफर जोन चाहिँ एकदमै ठुलो भयो भन्ने खाले कुराहरू हामीले गरिरहेका थियौँ र कुरा मात्र होइन कि त्यो हामीले महसुस पनि गरिरहेका थियौँ। र जल्दो बल्दो कुराकानी गर्ने क्रममा अर्को जल्दो बल्दो विषयवस्तुतर्फ हामी लागौँ होला।
अब अहिलेको जल्दो बल्दो भनेको हामी जेनजी आन्दोलनलाई छुटाउनै सक्दैन र त्यसले ल्याएको कन्सिक्वेन्सेसहरू र त्यो कति हदसम्म अगाडि बढ्यो भन्ने कुरा चाहिँ हामी जहिले पनि कुरा गर्नु नै पर्ने हुन्छ। र यसमा अहिले चाहिँ एकदमै ठुलो के होस् चाहिँ नेतृत्वको कमीले गर्दाखेरि चाहिँ एकदम मल्टिपल डिमान्ड्स भयो र डिमान्ड्स कन्ट्राडिक्ट गरिरहेको छ भन्ने खालको एउटा कन्फ्लिक्ट र एक किसिमको कन्फ्युजन चाहिँ सबैमा देखिरहेको अवस्था छ। अब लिडरलेस प्रोटेस्टहरू हुँदाखेरि चाहिँ सबै लिडरलेस प्रोटेस्टहरू नराम्रै हुन्छन् भन्ने चाहिँ छैन। लिडर भएको प्रोटेस्टमा पनि के हुन सक्छ भने अथोरिटीले एउटा स्पेसिफिक लिडरलाई दबाउन सजिलो हुन्छ, तर लिडरलेस प्रोटेस्ट चाहिँ लेस सप्रेसिभ चाहिँ हुन्छ। तर अहिलेको सिनेरियोमा चाहिँ कस्तो भइरहेको छ भने हामीले एउटा करिज्मेटिक एकदमै एउटा लिडर जसले चाहिँ एकदम करिज्मेटिक तरिकाले हाम्रो मागहरूलाई राखिदियोस् भन्दा पनि हाम्रो मागहरू के हो त, what reform do we really want भन्ने कुरा चाहिँ हामीले क्लियरली सबैजनाले एउटै कुरा बोल्नु पर्यो र त्यो कन्सिस्टेन्टली बोल्नु पर्यो। जबसम्म त्यो लागू हुँदैन तबसम्म कन्सिस्टेन्टली बोलिराख्नु पर्यो। एउटा लिडरले नबोले पनि यदि हामी सबैजनालाई this is what we want भन्ने छ भने त we can fight for what we want, होइन? यदि हामी आफूमै कन्फ्युज छौँ, हामीलाई के चाहिन्छ भन्ने कुरामा हामी आफू भिड्न थाल्यौँ, होइन यसले मागेको कुरा त मैले मागेकै होइन भन्ने पक्षमा त्यसरी कुरा गर्न थाल्यौँ भने त it just looks like we were on the street just because we were angry. हामीले रिस अथवा आक्रोश पोख्न मात्रै त हामी सडकमा उत्रिएका होइनौँ, हामीलाई त केही सर्टन रिफर्म, केही परिवर्तन चाहिएको थियो र त्यो परिवर्तन कस्तो देखिन्छ, हामीले ल्याउन खोजेको परिवर्तनको स्वरूप के हो भन्ने कुराको चाहिँ हाम्रो मस्तिष्कमा चाहिँ त्यो छवि प्रष्ट हुनु पर्यो र त्यो प्रष्ट छविलाई हामीले एकदमै स्पष्ट तरिकाले बुझाउन पनि सक्नु पर्यो, जुनको चाहिँ एकदमै ठुलो कमीले गर्दाखेरि कन्फ्युजन देखिन्छ अहिलेको सिनेरियोमा।
सो यहाँनिर बिर्सिन नहुने कुरा के त भन्दा भन्नुहुन्छ भने यो प्रोटेस्ट नै किन भयो त, होइन? त्यो विषयमा पनि हामीले अलिकति अडेर सधैँ भन्छु नि म, पज गरेर सोच्नुपर्ने आवश्यकता छ। विभिन्न कुराहरू, विभिन्न मागहरू, विभिन्न व्यक्तिहरूले मै हुँ जेनजीको लिडर भनेर अगाडि आउँदै गर्दाखेरि सबैजनाले सोच्नुपर्ने के त भन्दाखेरि हामीले यो प्रोटेस्ट चाहिँ किन गर्यौँ, होइन। हामीले एन्टी करप्सनको कुरा गरेका थियौँ, भ्रष्टाचारको कुरा गरेका थियौँ, होइन, भ्रष्टाचार नभएको देश हामीले हेर्न खोजेका थियौँ। त्यस्तै गरी पारदर्शिताको कुरा पनि हामीले गरेका थियौँ। अब त्यस्तै गरी अब शोषण भयो अथवा भनौँ काम बेरोजगारिता बढ्यो भन्ने खाले कुराहरू पनि हामीले यो जेनजीको प्रोटेस्टमा यी मागहरूलाई लिएर अथवा यी कुराहरूलाई लिएर हामी अगाडि बढेका थियौँ भनेर भन्दाखेरि अहिले आएर ती चिजहरू चाहिँ एकातर्फ अनि को लिडर हो र कसले भनेको कुरा मान्ने भन्ने चाहिँ त्यसमा हामी कन्फ्युजनमा बस्यौँ के, होइन।
हो हो।
सो यस्ता खाले प्रोटेस्टहरू पहिलाको विगतका दिनहरूमा इतिहासमा पल्टाएर हेर्ने हो भने नभएका होइनन्, होइन। बारम्बार यी सबै यी बुँदाहरूलाई लिएर नै प्रोटेस्ट भएको हामीले देख्छौँ, यी बुँदाहरूलाई लिएर नै आन्दोलन भएको हामीले देख्छौँ। तर अगाडि बढ्दै गर्दाखेरि कन्फ्युजन हो अथवा समय हो अथवा के हो, ती सबै चिज एकातिर अनि नेता र के भन्छ नेतृत्व गर्ने मान्छे मात्र अगाडि आउने चाहिँ देखिएको थियो भने अहिले पनि त्यो नहोस् भन्ने कुरा चाहिँ हाम्रो हो क्या, होइन।
हो हो।
सो जेनजीलाई हामीले पनि सपोर्ट गरेका हौँ, उहाँहरूले भनेका कुराहरूलाई हामीले पनि हो भनेर होमा हो थपेका हौँ नि त। सो अब अहिले आएर जुन हिसाबले क्योसको सिचुएसन, कसले भने के भने, रोड म्यापको कमी कमजोरीदेखि लिएर विभिन्न कुराहरू छन् नि, ती चिजहरूलाई उहाँहरू सबैजना एकै ठाउँमा बसेर हामीले बुँदागत रूपमा यी यी चिजहरू चाहिँ हामीले हेर्न खोजेका हौँ र यसलाई यसरी जाँदाखेरि बेटर हुन्छ। प्रब्लम छ भने सल्युसन पनि हुन्छ, हेर्नुहोस् होइन, प्रब्लम मात्रै हुने होइन, त्यसको सँगसँगै समाधान पनि आउँछ, ती समाधान पनि हामीले अगाडि राख्न सक्नु पर्यो क्या, होइन। समस्या छ, त्यसको समाधान चाहिँ यो यो हुनसक्छ र कति टाइमलाइनमा चाहिँ हामीले कुन कुन बुँदालाई चाहिँ मा टेकेर हामी अगाडि बढ्दाखेरि त्यो समाधान निस्किन्छ भन्ने कुरा पनि हुनु पर्यो क्या।
हो हो।
अदरवाइज प्रब्लम मात्रै एड्रेस गरिरहने हो भने पहिला पनि नभए होइन नि, होइन, पहिला पनि नभएको त होइन नि।
हो हो।
36 सालको कुरा गरौँ अथवा 30 सालको कुरा गरौँ अथवा 46 सालको कुरा गरौँ, त्यसपछि 52 सालको कुरा गरौँ, सालै पछिका यी चिजहरू त भइरहेका थिए नि। फेरि एउटा साल फेरि एउटा आन्दोलनको रूपमा मात्र नहोस्, होइन। अब अहिलेको युवाहरू जागरुक छन्, अहिलेका युवाहरू धेरै शिक्षित छन्, अहिलेका युवाहरूले एक्सपोजर पनि पाएको छ भनेपछि त्यो सबै चिजलाई चाहिँ एउटा ठाउँमा राखेर त्यसको गुड क्वालिटीलाई अगाडि बढाएर अगाडि बढौँ भनेर भन्छु क्या म चाहिँ।
हो हो। जस्तो अहिले पनि हामीले लिडरको कुरा गरिराख्दाखेरि हामीले जेनजी लिडर भनेर भन्नुभन्दा पनि हामीसँग रिप्रेजेन्टेटिभ हुनुहुन्छ जो वार्तामा गइराख्नु भएको छ भन्ने हिसाबले हाम्रो एकदमै इनिसियल बुझाइ पनि त्यही नै रह्यो र अहिलेसम्म पनि मेरो बुझाइ चाहिँ त्यही नै छ, एउटा स्पेसिफिक लिडर भन्दा पनि। किनभने जसरी अहिले ग्लोबली प्रोटेस्ट भइरहेको छ र नेपालको कन्टेक्समा पनि एउटा लिडरलेस प्रोटेस्ट नै भएको हो र अहिले टेक्नोलोजीले यो कुरालाई पोसिबल सम्भव बनाएको छ कि एउटा लिडरलेस प्रोटेस्ट हुनु। र लिडरलेस प्रोटेस्ट भनेको कुनै पनि एउटा व्यक्तिको एजेन्डा होइन कि त्यो आम जनताको सबैजनाको आवाज पनि थियो र अहिले पनि छ। हामीले एन्टी करप्सन भनेका थियौँ, हामीले पारदर्शिता भनेका थियौँ, हामीले जवाफदेहिता भनेका थियौँ र हामीले न्याय पनि मागेका थियौँ। पहिलो दिन प्रोटेस्टको जति पनि शहीदहरू हुनुभएको छ, जति पनि घाइते हुनुभएको छ, उहाँहरूको लागि न्याय पनि मागेका थियौँ र ती सबै कुराहरूमा हामी कता कता अलमल भए जस्तो पनि देखिन्छ र कता कता हामी चाहिँ अबको लिडर को, अब को बन्छ त लिडर भन्नेतिर पनि हामी अलि धेरै हाम्रो फोकस सिफ्ट भएर चाहिँ त्यतातिर गएको हो कि जस्तो पनि देख्छु म।
व्यक्तिमा गइरहेछौँ के हामी, एजेन्डामा भन्दा पनि व्यक्तिमा गयौँ कि को हो त को हो त भन्ने कुरा भयो क्या।
हो हो, एकदमै। हो हो हो
हाम्रो एजेन्डा भनेको त एन्टी करप्सन, पारदर्शिता, जब अपर्च्युनिटी, होइन, र मूल्य वृद्धिका यी चिजहरू, यी सबै चिजहरू त हाम्रो एजेन्डामा थिए नि त।
हो।
त्यसलाई कसरी एड्रेस गराउने र कुन चाहिँ कसरी अगाडि बढ्दाखेरि यी चिजहरूलाई एड्रेस गर्न सकिन्छ भनेर समाधान सँगसँगै अगाडि बढ्नु पर्नेछ क्या। अदरवाइज चुनौती यति धेरै छ, जोखिम पनि छ फेरि, होइन। अलि बिस्तारै हेर्दाखेरि जति समय बित्दै जान्छ फेरि त्यति नै जोखिम बढ्दै जान्छ, होइन।
एकदमै।
सो अहिले समयमा नै हामी एकजुट भएर एक्चुअलमा भन्यो भने त हाम्रो सबैजनाको अहिले भन्यो भने त सबै नेपालीको चाहना नै त्यही हो नि, होइन।
हो हो।
यो समूहको अथवा यो एज ग्रुपको मात्र नेपाल होइन नि त, नेपाल भनेको त साझा फुलबारी हो भनेर हामीले सबैले बुझ्दै आएको पनि हो, हामीले महसुस गर्दै पनि आएको हौँ भने हामी सबैको चाहना, हामी सबैको इच्छा नै के त भन्दाखेरि नेपाल एउटा समृद्ध नेपाल, होइन, करप्सन नभएको नेपाल, पारदर्शिता भएको नेपाल, राम्रो नेपाल हेर्न खोजेका हौँ नि त, होइन।
एकदमै।
हामीले अदरवाइज हामी पनि विदेश जान सक्थ्यौँ नि, नेपाल भनेर हामी किन बस्यौँ भने नेपालको माया लागेर बस्यौँ, नेपालको नेपाली भनेर गर्व गरेर हामी बसेका छौँ भने हामी सबैजनाको एजेन्डा नै हो, एउटा एज ग्रुप अथवा एउटा कुनै समूहको मात्र एजेन्डा यो होइन, होइन? भनेपछि सबैलाई एउटैमा राखेर हामीले पनि ब्याकसिट लिने हो भने, हाम्रो एज ग्रुपले ब्याकसिट लिने हो भने, हामीले सपोर्ट सिस्टम बन्ने हो भने हामी बन्न सक्छौँ, हामी बन्न तयार पनि छौँ, होइन? तपाईँहरूले लिड गर्नुहुन्छ भने लिड गर्नुहोस्, तर हामी ब्याकसिटमा बसेर हाम्रो पनि कुराहरू सुनिदिनुहोस् भनेर चाहिँ म भन्छु क्या, होइन?
एकदमै।
हाम्रो पनि तिता मिठा अनुभवहरू रहेका छन्, हामीले पनि एक्सपिरियन्स गरेका छौँ। त्यो एक्सपिरियन्समा हामी पनि कतिचोटि रोएका छौँ, कतिचोटि हामीले पनि सोचेका छौँ कि आ गइदिए हुन्थ्यो, जान पाए हुन्थ्यो, हामीले पनि सोचेका छौँ नि त, होइन? र पनि हामी नेपाल भनेर यहाँ बसिरहेका छौँ, हाम्रो देश हो भनेर हामी गर्वसाथ भन्छौँ। विदेशमा कसैले केही भन्यो, ए हाम्रो त सगरमाथाको देश हो, होइन? अनि हाम्रो त यस्तो छ देश, हाम्रो ल्यान्ड यस्तो फर्टाइल छ, केही पनि एउटा बिउ रोप्यो भने हामी, म जब विदेशमा पढ्थेँ त्यतिखेर मैले भन्ने कुरा चाहिँ हाम्रो जस्तो यति राम्रो छ, तिमीहरूको जस्तो देश हो र, हाम्रोमा त एउटा बिउ केही एउटा राख्यो भने त्यहाँ त 7-8 दिनमा त पलाउँछ केही कुरा, फल्छ त्यहाँ कुरा भनेर भन्थ्यौँ क्या। सो भनेपछि यति राम्रो नेपाललाई जोगाएर राखौँ, अरूभन्दा भिन्न बनाऊ, होइन? अनि शान्त हाम्रो आइडेन्टिटी भनेको के हो त भन्ने आइडेन्टिटीमा हाम्रो क्लास आइरहेको अवस्था रहेको छ क्या। हामी भनेको त नेपाली हौँ, शान्तिको देश भनेर हामीले चिन्थ्यौँ, होइन? सो ती सबै चिजहरूलाई पनि हामी एउटै ठाउँमा राखेर त्यसलाई नभुलेर अगाडि बढौँ भनेर भन्छु कि म चाहिँ।
एकदमै। मेन कन्सर्न चाहिँ जहिलेदेखि पोलिटिक्स पपुलरिजम बेस्ड हुन थाल्यो, पपुलरिजम बेस्ड पोलिटिक्समा जहिले पनि के हुन्छ भन्दाखेरि हामी एजेन्डाबाट भट्किन्छौँ र व्यक्ति विशेषतर्फ लाग्छौँ। व्यक्ति विशेषका विचारहरू, व्यक्ति विशेषका धारणाहरू, उहाँले के स्टेटस राख्नुभयो, उहाँले आज के पोस्ट गर्नुभयो भन्नेतिर हामी रुमलिन थाल्छौँ। हामी त्यता नरुमलिकन हामी पपुलरिजमलाई त्यागेर हामी आफ्नो एजेन्डामा फोकस्ड हौँ र कन्सिस्टेन्टली मागिराखौँ। जबसम्म हामीले सोचेको एउटा रिफर्म हामी भित्राउँदैनौँ देशमा, तबसम्म हामी कन्सिस्टेन्टली हामी एडमेन्ट भएर चाहिँ ती मागहरूमा अडिग रहौँ भन्दै हामी एउटा छोटो ब्रेकतर्फ लाग्छौँ। त्यसपछि कार्यक्रम फ्याब सोमा हामी फेरि भेट्ने नै छौँ।
हजुर, फ्याब सोमा यहाँलाई फेरि एकचोटि हार्दिक स्वागत गर्न चाहन्छु। हिमालय टेलिभिजनमा यो प्रोग्राम यहाँले हरेक बिहान हेर्न सक्नुहुन्छ। त्यस्तै गरी हाम्रो युट्युब लगायत हाम्रो फेसबुक र विभिन्न अरू सोसियल मिडियाहरूमा पनि यहाँले हामीलाई लाइभ हेरिरहनु भएको छ र युट्युबमा हेर्नुहुन्छ भने अहिले साँझ फेरि अपलोड हुन्छ। सो यस अर्थमा 24 घन्टा यहाँले the फ्याब सो हेर्न चाहनुहुन्छ भने हेर्न सक्नुहुन्छ। र कुराकानी गर्ने क्रममा रमाइलो राम्रो पनि कुराकानी गरौँ, फिल्मको पनि कुराकानी गरौँ, होइन? दसैँको माहौल भनेर भनेपछि पहिला पहिला चाहिँ फिल्महरू धेरै रिलिज हुन्थ्यो कि नेपालमा, होइन? दसैँको लागि भनेर टार्गेट गरिन्थ्यो, होइन? र इन्डियाको कुरा गर्ने तिहारको लागि टार्गेट गरिन्थ्यो भने नेपालमा चाहिँ दसैँको लागि टार्गेट गरिन्थ्यो। यो कान्तारा फिल्म त मैले त हेरेको छैन, र पनि अब सुन्नमा चाहिँ के आयो भन्दा यो एकदमै राम्रो फिल्म, होइन? फिल्म मेकिङ वाइज अनि त्यसपछि यो फिल्मको बिजनेस वाइज भनेर भनौँ एकदमै राम्रो भएको छ भन्ने चाहिँ सुने मैले, होइन? विश्वभरमा 300 देशहरूमा चाहिँ यो मुभी चाहिँ रिलिज भएको रहेछ। त्यस्तै गरी अब पहिलो हप्ता नै 400 करोडको बिजनेस गरेको छ भनेर भनिएको छ। भनेपछि तपाईँ आफै इमेजिन गर्नुहोस् यो सिनेमाले कति बिजनेस गर्यो भनेर, होइन? अब अहिले सबै अर्थको कुरा हामीले गरिरहेका छौँ, सुनको भाउ अब हिजोभन्दा आज, आजभन्दा भोलि अझै बढ्छ भनेर भनिरहेका छौँ र फेरि सेयर मार्केट कुराहरू पनि गरिरहेका छौँ। यस अर्थमा भन्यो भने हामी घुमिफिरी अर्थकै कुरा गरिरहेका छौँ, घुमिफिरी पैसाकै कुरा गरिरहेका छौँ। भनेपछि यो मुभीले चाहिँ एक हप्तामा 400 करोडको बिजनेस गरेको भनेपछि चान्चुने मुभी होइन रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ, होइन? र यो मुभीमा अब दैवी शक्ति, त्यस्तै गरी अब यसमा अब स्थानीय जनजीवनमा विश्वास गर्ने हुन्छ नि, ती चिजहरूलाई पनि एड्रेस गरिएको छ भनेर पनि भनिएको छ, होइन? त्यसै गरी एनर्जी हुन्छ नि, मान्छेको एनर्जीको कुराहरू पनि गरिएको छ भनेर पनि भनिएको छ, होइन?
यो चाहिँ एकदमै स्थानीय व्यक्तिको आस्था, एउटा इन्डिजिनियस ट्राइबको चाहिँ आस्था। र हामी यो मुभीको एकदमै ब्युटिफुल एसेन्स चाहिँ के हो भने मानिस कसरी प्रकृतिसँग मिलेर बस्छ। प्रकृति भनेको हामी प्रकृतिलाई पूजा गर्नु भनेको के हो, प्रकृति भनेको डेटी हो, कसरी देवहरू हुन्छन् भन्ने यस्तो ब्युटिफुल छ होइन। अनि मुभीको राइटर डिरेक्टर हुनुहुन्छ Rishab Shetty, who is done a wonderful job. तपाईँको 125 करोडको बजेटमा बनेको फिल्म हो र त्यसमा युज भएको VFX, special effects are just stunning होइन। एउटा सिनेमाको एक्सपिरियन्स चाहिँ एकदमै भव्य, सेटहरू यस्तो ग्रान्ड छ होइन। अनि जुन किसिमको स्पेसल इफेक्ट्सहरू युज गरेको छ त्यसले मुभीसँग हामीलाई अझ कनेक्टेड राखिराख्छ। अनि हामीसँग
यो हेर्दै गर्दाखेरि चाहिँ नि यो हरर मुभी त होइन नि?
हरर मुभी होइन, it's about एउटा लोकल कम्युनिटी, एउटा ट्राइबल ग्रुपको कथा हो। उनीहरू चाहिँ प्रकृतिसँग एकदमै नजिकै बस्छन् अनि उनीहरूलाई चाहिँ प्रोटेक्ट गर्ने त्यहाँ डेटी हुनुहुन्छ कि पञ्चुली होइन, पञ्जुरी भन्ने एकजना डेटी हुनुहुन्छ, तिनजना डेटी हुनुहुन्छ, मैले ठ्याक्क नाम बिर्सेँ होइन अरूको। अनि त्यो डेटीले चाहिँ त्यो पर्टिकुलर ल्यान्ड र पिपललाई चाहिँ जोगाएर राख्नुहुन्छ कि, त्यो एउटा आस्थाको कथा हो कि। अनि हाम्रो जस्तो दन्ते कथाहरू हुन्छ नि गाउँघरमा, हरेक ठाउँमा चाहिँ यो ठाउँमा चाहिँ यो देवता भन्ने हुन्छ, ठाउँ ठाउँमा हाम्रा शक्तिपीठहरू हुन्छन् होइन। ठ्याक्कै त्यस्तै एउटा साउथको स्टोरी हो यो, जसको चाहिँ पन्जुरी अनि त्यस्तो गडहरूले चाहिँ उहाँहरूलाई प्रोटेक्ट गर्नुहुन्छ त्यो ट्राइबल कम्युनिटीलाई होइन। र कुनै पनि किसिमको थ्रेट भएको, गुड ओभर इभिल भन्छौँ नि, it's basically त्यही स्टोरी होइन। अनि भिलेनमा हामी गुलसनलाई देख्न सक्छौँ। He is a phenomenal phenomenal actor. मैले the only feedback that I felt was कस्तो भयो भने डबिङले गर्दाखेरि चाहिँ सिनेमाको एक्सपिरियन्स चाहिँ हामीले त्यस्तो रनेस चाहिँ फिल गर्न सकेनौँ। डबिङले गर्दाखेरि कति डायलग्सहरू, स्टोरी टेलिङहरू फितलो चाहिँ देखिन्थ्यो। Definitely first half was so lengthy, त्यसलाई अझै कट गरेर यसलाई स्क्विज चाहिँ गर्न सकिन्थ्यो राइटिङ पर्सपेक्टिभबाट र स्टोरी टेलिङको हिसाबले पनि अलिक कन्भिन्सिङ तरिकाले स्टोरी चाहिँ अगाडि बढ्न सक्थ्यो। तर nevertheless the execution is phenomenal, the direction is phenomenal. Please do watch if you want to have this amazing and grand viewing experience. Kantara is a must watch. It's a great movie basically.
है,
So यो मुभी हेर्नु भन्दै सृजना म्यामलाई पनि मैले यो मुभी एकदमै रेकमेन्ड गर्दै हजुरहरू पनि गएर कान्ताराको ट्रेलर हेर्नुहोस् if you haven't watched it yet.
यसमा चाहिँ मैले किन हेरिनँ थाहा छ? कुरालाई म भनिहाल्छु। मैले किन हेरेँ भने धेरैले भनेको हो कि यो मुभी हेरौँ हेरौँ भनेर। तर यसमा अघि तिमीले भने जस्तो अब त्यो मलाई हरर भनेपछि डर लाग्छ होइन। हेरुन्जेल त म इन्जोय गर्छु कि फेरि मुभी इन्जोय नगर्ने चाहिँ होइन फेरि होइन। तर एक्लै हुँदाखेरि चाहिँ त्यही सिन र सिक्वेन्सहरू याद गरेर मलाई डर लाग्छ क्या, एन्जाइटी जस्तो हुन्छ मलाई होइन। त्यस कारणले मात्र मैले नहेरेको हो क्या।
यस्तो यस्तो ब्युटिफुल सिन छ कि एउटा सिन छ यसबाट पहिलो साउथ मुभी, जेनरली साउथ मुभीहरूमा के हुन्छ भने फिमेल क्यारेक्टर चाहिँ ग्ल्यामर फ्याक्टर मात्रै हुन्छ कि, तर यसमा मेन भिलेन चाहिँ फिमेल हुनुहुन्छ कि सी सो पावरफुल होइन।
ओ
ऊ थ्रोनमा बस्छ कि एउटा सिनमा होइन, अनि त्यो थ्रोन ओगटेर बस्छ कि हाम्रो देवीहरू कसरी बस्नुहुन्छ, एउटा खुट्टा माथि हुन्छ अनि एउटा खुट्टा तल राखेर यसरी ऊ थ्रोन ओगटेर बस्छ कि। Such a very powerful scene अनि very powerful depiction of female, अनि एउटा जुन किसिमको नारी शक्तिको पावर देखाउँछ होइन। It's very beautiful क्या। अनि फिमेल गडेस जब एउटा मेल बडीमा आउँछ होइन, अनि एकदम background score, the music was so good होइन, छन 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 छनवाला एउटा आवाज आउँछ कि ब्याकग्राउन्ड स्कोरमा, and the male character just turns into the goddess होइन। So it's amazing, music is amazing अनि acting is phenomenal. So give it a watch, give it a watch.
so भनेपछि हेर्नै पर्ने रहेछ।
Do watch the trailer. We'll be right back after a short break.
हजुर, फ्याप्सोमा यहाँलाई स्वागत गर्न चाहन्छु। प्रोग्राममा विपना अनि म सृजना हामी अगाडिदेखि नै थियौँ भने अब अहिले अनन्तले हामीले जोइन गरेको छ। सो अनन्तले स्पोर्ट्समा के के भइरहेको छ भन्ने बारेमा ताजा ताजा जल्दो बल्दो खबर लिएर आएको छ। सो अनन्त, के छ अपडेट्सहरू?
Thank you so much ह्यान्डओभरको लागि। तर ह्यान्डओभर भनेर अफिसियली ह्यान्डओभर होइन, हामी चाहिँ एकदम यसमा चाहिँ एनालाइसिस गर्नेछौँ।
हामी त एकदम लिसनर हो।
हामीले बुझेका क्रिकेटहरूको कुरा गर्नेछौँ। आज विशेष क्रिकेट नै कुरा गर्छौँ, किनभने यो पछिल्लो बिचमा हामी दसैँमा ग्याप भयौँ, त्योभन्दा अगाडि एउटा ठुलो हिस्टोरिक मुभमेन्ट नेपाली क्रिकेट जगतले एउटा प्राप्त गरेको थियो, नेपाली क्रिकेट टिमले प्राप्त गरेको थियो।
क्रिकेटकै कुरा गरौँ मलाई।
त्यो भनेको चाहिँ फुल मेम्बर नेसनलाई नेपालले पहिलोपटक कुनै पनि इन्टरनेसनल सिरिज, बाइलेटरल सिरिजमा हराएको हो। यो अहिलेसम्म नेपालले यस्तो पिरियडिकल्ली हामीले पाउँदै पाउँदैन चान्सेस फुल मेम्बर नेसनसँग बाइलेटरल सिरिज खेल्नको लागि। यो पटक हामीले पहिलोपटक खेल्यौँ र पहिलोपटक नै यो सिरिज जित्यौँ, जुन हिस्टोरिक Movement पनि हो होइन।
Wow.
अहिलेसम्म नेपालले फुल मेम्बर नेसनसँग त पहिलोचोटि खेलिरहेको हो, वेस्ट इन्डिज एसँग चाहिँ खेलेको थियो टियु क्रिकेट ग्राउन्डमै। र अहिले चाहिँ अब हामी भन्न सक्छौँ कि हामीले पनि कुनै एउटा आइसिसीको फुल मेम्बर नेसनलाई हराएका छौँ बाइलेटरल सिरिजमा।
Wow.
म्यासिभ भिक्ट्री, 90 रनको भिक्ट्री, 19 रनको भिक्ट्री, एउटा 90 एउटा 19, 9 चाहिँ अलिकति हामीलाई फाप्छ कि क्या,
फापिरहेछ।
19 19 19 90 अनि 19।
एउटा चाहिँ हामीले 19 राइट, एउटा चाहिँ हामीले हार्यौँ।
19।
तर त्यो हारबाट पनि सिकाइ हुन्छ, हामीले धेरै कुरा सिक्यौँ, नेपाली क्रिकेटले सिक्यौँ, नेपाली दर्शकहरूले एउटा क्रिकेट इन्जोय गर्न पनि सिक्यौँ। त्यो चाहिँ धेरै अगाडिदेखि इन्जोय गर्दै आउनु भएको थियो। जुन अब सार्जा क्रिकेट ग्राउन्डमा जुन हिस्टोरिक मोमेन्ट थियो नि, त्यो चाहिँ धेरैले चेरिस गरे अहिले पनि। र यो यसले चाहिँ मलाई लाग्छ, अब हजुरहरूको पनि भ्यू लिन्छु मैले, यसले चाहिँ एउटा नेपाली क्रिकेटको एउटा फ्युचर देखाउँछ। अब 5 वर्षपछि क्रिकेट के होला दिदी, हजुरलाई के लाग्छ? 5 वर्ष अथवा 10 वर्षको डेकेडमा, एउटा एक दशकपछि, एक दशकभित्र 5 वर्षपछि यो टाइममा अब नेपाली क्रिकेट के हुन्छ जस्तो लाग्छ हजुरको भ्यू? अनि त्यसपछि म विपना पनि अवश्य बुझ्नेछु।
सो मलाई त क्रिकेटमा धेरै पोटेन्सियल भएर नै मेरो पनि टिम थियो होइन, ललितपुर पेट्रियट्स भन्ने मेरो पनि टिम थियो, फ्रेन्चाइज टिम हो होइन। तर केही कारणले गर्दाखेरि त्यसलाई अब अहिले कन्टिन्यू गर्न सकेको अवस्था छैन।
अहिले पोस्टपोनको अवस्थामा छ भनौँ।
हजुर, त्यसलाई कन्टिन्यू गर्न सकेको अवस्था छैन। र क्रिकेटमा म भन्ने हो भने पर्सनली पनि डिरेक्टली इन्डिरेक्टली इन्भल्भ नै छु, अहिले पनि छु होइन। सो नेपालमा क्रिकेट एउटा यस्तो गेम हो जुन गेमलाई नेपाली दर्शकहरूले बचाएको थियो र बचाइ पनि रहेको छ। अब पछिल्लो फेजमा आएर नेपालले एकदमै राम्रो गरेको र पर्फर्म गरेको अवस्था रहेको छ होइन। सो हिजोको पनि गेमको कुरा गर्ने हो भने फर्स्टमा त हामीलाई कस्तो डर लागिरहेको थियो होइन, पछि अब गुलसन झाको इन्ट्री पछि कसरी टर्निङ पोइन्ट लियो भन्ने कुरा त मैले भन्दा तिमीले नै राम्रोसँग भन्छौ होला होइन।
Exactly.
सो एकदमै राम्रो हुने पोसिबिलिटी देख्छु क्या। क्रिकेट मात्र होइन, नेपालमा खेलकुदमा हामीले धेरै गर्न सक्ने अवस्था छ होइन। हामीलाई एउटा किसिमको एनर्जी जुनुन छ क्या होइन। अब पहिला हामीले नेपाललाई चिनाउँदाखेरि अहिले पनि हामीले प्रोग्राममा कुरा गऱ्यौँ होइन, बुद्धको देश भनेर चिनाउँथ्यौँ हामीले, शान्तिको देश भनेर चिनाउँथ्यौँ हामीले, सगरमाथाको देश भनेर चिनाउँथ्यौँ भने क्रिकेट एउटा यस्तो खेल हो जुन खेलले नेपाललाई चिनाएको छ क्या होइन।
Exactly.
सो जुन हिसाबले हामीले खेलिरहेछौँ, जुन हिसाबले हामीले पर्फर्म गरिरहेछौँ, त्यो त भन्ने हो भने चाहिँ एउटा हिसाबले भन्ने हो भने त्यो माइन्ड ब्लोइङ नै छ होइन। अब नेपालमा खेलकुदलाई प्रायोरिटी त दिने गरेका छौँ हामीले, तर त्यो प्रायोरिटी अनुसारको फेसिलिटी हामीले कति दियौँ कति दिएनौँ, त्यसमा हामी कहाँ चुकेका थियौँ भन्ने कुरालाई हिसाब किताब गर्दै अगाडि बढ्ने क्रममा चाहिँ क्रिकेट एउटा यस्तो खेल हो जुन खेलमा चाहिँ त्यो हिसाब किताब बराबर हुने हुने जस्तो देखिन्छ कि।
Okay, for Bipana, just close your eyes first है, तपाईँ आँखा क्लोज गर्नुहोस्, त्यसपछि भन्नुहोला 5 इयर्सपछि नेपालको क्रिकेट भनौँ, कुशल भुर्तेल, रोहित कुमार पौडेल रहन्छन् रहँदैनन्, एउटा टिमको मेम्बर, टिम, हाम्रो टिमलाई कहाँ देख्नुहुन्छ तपाईँ?
हामी वर्ल्ड कप खेल्छौँ,
या खेलिसकेको छौँ हामी इनफ्याक्ट होइन?
खेल्न सक्छौँ नि होइन, खेलिसकेका छौँ हामी, फेरि वर्ल्ड कप खेल्छौँ होइन।
एक्ज्याक्टली। अरू के
हामी T20मा पनि क्वालिफाई हुन सक्छौँ, खेल्न सक्छौँ, राइट?
T20मा हामी क्वालिफाई भइसकेको छौँ होइन, दुईचोटि खेलेको, 2014 र 24मा हामीले खेलिसक्यौँ।
भइसक्यो। वाउ, इन्क्रेडिबल।
अब यो थर्ड T20 world कपको लागि हामी चाहिँ बिडिङ गरिरहेको छौँ इनफ्याक्ट होइन, क्वालिफिकेसन भन्ने त एउटा बिडिङ नै हो।
ड्रिम।
अब म चाहिँ अलिकति क्रिकेट धेरै बुझेको, खेलकुद बुझेको भएर मेरो एउटा ड्रिम हुन्छ नि होइन, सबै नेपालीको ड्रिम
तपाईँ भन्नु नि त, हजुर भन्नु।
अनि राम्रै भएर त होला होइन।
हुन्छ, एक्ज्याक्टली होइन,
अब हामीले प्रोत्साहन दिने क्रममा हुलाकको टिकटमा पनि क्रिकेटर्सहरूको टिकट हामीले अनवेल गरेका छौँ भनेपछि
हो
राइट
राम्रो भएर राम्रो गरेर पनि त हो नि त होइन। यो त इन्डाइरेक्ट वेमा प्रोत्साहन गरेको पनि त हो नि त होइन।
एक्ज्याक्टली।
नेसनले पनि त्यसलाई एड्रेस चाहिँ गरि नै रहेछ कि, बिस्तारै गर्यो होला भलै, तर गर्ने बेलामा चाहिँ गर्न चाहिँ बिस्तारै बिस्तारै पनि गरिरहेछ। एटलिस्ट चेतना चाहिँ आछ भनेर भनौँ न होइन।
राइट।
होइन, क्रिकेटको माहौल एकदम गर्छ।
अनन्तजीलाई सोध्छु म, 5 years.
अब मेरो ड्रिम होइन, मैले आँखा चिम्लेर सोचेँ हिजो राति, कन्टेन्ट अब के बनाउने, कसरी हामी स्टार्ट गर्ने प्रोग्राम होइन, अलिकति पन्चका साथ स्टार्ट गरौँ भन्ने लागिरहेको थियो होइन।
Right.
अब मेरो एउटा ड्रिम चाहिँ के छ भने नेपालले वर्ल्ड कप खेलिसक्यो, फेरि खेल्छ, त्यो ठुलो ड्रिम भएन अब होइन। अर्को dream, Nepal soon going to be a test playing nation. Dream नभइकन त पुरा कहिले पनि हुन सक्दैन।
Test series.
Nepali players are going to be playing on various international franchise tournaments है, धेरै अब हुन्छ नि, अब बिग ब्यास लिग होस्, अमेरिका ग्लोबल T20, क्यानाडाको, बङ्गलादेशको premier league, even Indian premier लिगमा त हामी खेलिसक्यौँ।
That's true. Yeah.
अब more than a player होइन, अझै धेरै धेरै प्लेयरहरू त्यहाँ जान सक्नुहुन्छ।
I think अब धेरै प्लेयर्सहरू चाहिँ देख्न सकिन्छ हामीले।
फेरि हामी यस्तो सराउन्डिङमा छौँ कि क्रिकेटिङ नेसन्सहरूको सराउन्डिङमा छौँ, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, इन्डिया, यो भनेर चाहिँ क्रिकेटका पावर हाउसहरू चाहिँ सबै हाम्रा छिमेकी छन्।
राइट।
त्यही भएर यो ठाउँमा हामी गएको म सपना देख्छु। र अर्को टप टिम्सहरूसँगको बाइलेटरल सिरिजहरू हामी खेल्नेछौँ। टप टिम इन्डिया, पाकिस्तान, हामी चाहिँ भर्खर वेस्ट इन्डिजबाट सुरु गऱ्यौँ, thanks to West Indies होइन, किनभने Exactly किनभने हामी धेरै टेस्ट प्लेइङ नेसनसँग खेल्न सक्दैनौँ, किनभने हाम्रो इन्फ्रास्ट्रक्चरको कारण पनि छ, प्लेयरको एउटा मोटिभेसन फ्याक्टर पनि अझै पनि हुन्छ, किनभने उनीहरू जुन फुल मेम्बर नेसनहरू छ त्यो ग्रास रुटदेखि नै माथि यस्तो स्ट्रेन्थ भएर स्ट्रङ भएर आइरहेको हुन्छ कि ट्रेनिङदेखि लिएर।
New Zealand, Australia. Right.
तर ऱ्याङ्किङ भनेको चाहिँ जस्ट पर्फर्मेन्सको मात्र ऱ्याङ्किङ हुँदैन, त्यहाँको इन्फ्रास्ट्रक्चर के छ, प्लेयर्स डेभलपमेन्ट के छ, ग्रास रुट के छ, स्पोन्सर इभन स्पोन्सर के छ, स्पोन्सरहरू कति छ, गभर्मेन्टले हेर्ने नजर कति कस्तो छ, त्यो सबै कुरा इभ्यालुएट गरेर चाहिँ हाम्रो ऱ्याङ्किङ निस्किन्छ होइन।
Right. एकदमै हो।
त्यसपछि हामी कुनै टेस्ट प्लेइङ नेसन, ठुला नेसनहरू Australia, New Zealand, India, Pakistan, Sri Lanka, बङ्गलादेशसँग खेल्ने अर्को एउटा सपना। अर्को एउटा सपना चाहिँ कन्सिस्टेन्टली नेपाली टिम ऱ्याङ्किङको टप 10 भित्र पर्ने होइन, हाम्रा खेलाडीहरूले बवाल पर्फर्मेन्स गरेर नाम कमाउने र जुन नेपालमा भइरहेको फ्रेन्चाइज लिगहरू छ नि, फ्रेन्चाइज लिग चाहिँ विश्वले रिकगनाइज गर्ने र विश्वका स्तरका खेलाडी चाहिँ नेपाल आएर खेल्ने, यो चाहिँ एउटा ड्रिम छ।
राइट।
र यो ड्रिम
होइन, यसलाई ड्रिम भन्नु पर्दैन के, यो भइसकेको छ।
एक्ज्याक्टली
लाइक होइन, लास्ट टाइमको एनपिएलको कुरा गर्ने हो भने बाहिरको खेलाडीहरू त्यत्रो आएका छन्, खेलेका छन् होइन।
एउटा
त्यसै गरी इपिएलको कुरा गर्ने हो भने बाहिरका खेलाडीहरू त्यत्रो आएका थिए, खेलेका छन्। हाम्रो नेपाली खेलाडीहरू पनि विदेशी फ्रेन्चाइज लिगहरूमा त्यत्रो खेलेका छन्, वुमेन्स होस् वा मेन्स होस् होइन। So it is no more dream क्या। अब हामी अगाडि बढ्ने कसरी, अनि अब बढ्ने कसरी भनेर मात्र सोच्नु पऱ्यो क्या।
it's a possibility.
लाइक कन्सिस्टेन्सीको कुरा आउँछ हाम्रो हेर होइन, हामीले खेलिरहेका छौँ, हामीले जित्यौँ, हामीले जित्छौँ पनि होइन, तर कन्सिस्टेन्सीमा चाहिँ अझै पनि त्यो एउटा वर्कआउट गर्नुपर्ने आवश्यकता छ होइन।
एक्ज्याक्टली
कसैको ब्याट चल्छ कुनै दिन, कसैको ब्याट फेरि चल्दै चल्दैन होइन, कसैको के चल्छ कुनै दिन, फेरि कसैको कुनै दिन चल्दै चल्दैन।
त्यो कन्सिस्टेन्सीको कुरा चाहिँ
सो त्यो कन्सिस्टेन्सीलाई हामीले यदि एड्रेस गर्न सक्यौँ भने तिमीले देखेको कुरा त्यो ड्रिम नै होइन हेर, हामीले त्यो पोजिटिभ नोटमा त्यसलाई हामीले रियालिटीमा कन्भर्ट गरिसकेका छौँ। अब हाम्रो मात्रै ड्रिम के त भन्दा वर्ल्ड कप जित्ने ड्रिम हो क्या, खेल्न पनि खेलिसकेका छौँ नि त, त्यसलाई त होइन ओडिआई बाँकी छ।
ओडिआई बाँकी छ।
सो त्यो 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 ट्रफी घर लिएर आउन मात्र बाँकी हो क्या, त्यो एउटा मात्र ड्रिम हो, बाँकी अरू त म ड्रिम नै भन्दिनँ हेर, किनभने एकपछि अर्को त हामीले पुरा गरि नै सकेका छौँ। सो कन्सिस्टेन्सीको कुरा, नेसनले एड्रेस गर्नुपर्ने कुरा, ती चिजहरू पनि बिस्तारै बिस्तारै भइ नै रहेको छ। र प्राइभेट र पब्लिक, त्यस्तै गरी गभर्मेन्ट, यी तिनवटा चिजलाई हामीले कसरी समन्वयन यसमा कायम गर्ने भनेर एकचोटि वर्कआउट गर्नु पर्यो। अब हाम्रो फेरि कस्तो खाले नै दिमाग भइरहेछ आजकल भन्दाखेरि, कोही सक्सेसफुल भयो प्राइभेट सेक्टरको मान्छे, कोही सक्सेसफुल भयो भने यसले मेहनतै गरेको छैन, यो करप्टेड नै मान्छे हो भन्ने कुरा पनि छ होइन। अहिले पछिल्लो फेजमा आएर त्यो खाले न्यारेटिभ पनि त बिल्डअप भइरहेछ नि त। म सक्सेसफुल छ भने मैले मेहनत गरेर म त्यहाँ पुगेँ भनेर भन्न सक्ने आँट छैन क्या अहिले होइन, किनभने अर्को मान्छेले के हेर्छ, यसले त करप्सन नै गर्यो होला, यसले के मेहनत गर्यो होला भन्ने टाइप पनि छ नि त। सो प्राइभेट सेक्टरलाई पनि हामीले एड्रेस गर्नु पर्यो, स्पोर्ट्समा प्राइभेट सेक्टरलाई कसरी लिएर आउने होइन, र त्यसलाई हामीले कसरी सकेसम्म बढ्ता चाहिँ युटिलाइज गर्ने होइन,
या हजुरलाई मैले एकचोटि रोकेँ। हामीले चाहिँ एउटा भ्यू, यो हाम्रो पर्सनल भ्यू, तर हाम्रो दर्शकहरूले चाहिँ अब के सोच्दो रहेछन्, एउटा केही दर्शकहरूसँग हामीले कुराकानी गरेका छौँ।
त्यसरी जानु पर्यो। पर्सनल भ्यू हो हो।
अबको पालो हामी दर्शकहरूको बाइट सुनाउँछौँ।
सकिन्छ कि नेतृत्व चेन्ज हुनु पर्यो हैन, अब कि खेलाडीहरूलाई नै लिड गर्न दिनु पर्यो हैन। सक्दैनौँ हामी, हामीलाई त त्यस्तो आउँदैन, हामीले अब पहिलेदेखि घुस खाएको, हाम्रो पनि पुरानो मान्छेहरूले हामीलाई पनि घुस खान मात्र सिकाएको छ, ए यस्तो त थाहा छैन है, हामी चलाउँछौँ यसरी नै भन्ने खालको हामीलाई जवाफ दिनु पर्यो। अनि हामी अब खेलै छोडेर विदेश जान्छौँ होला हैन, नत्र भए पोजिटिभ कुरा पनि गर्ने तर कार्यान्वयन नगर्ने, त्यो चाहिँ प्रोसेस हटाउनु पर्नेछ।
राजनीति हुनु भएन, राजनीतिक हस्तक्षेप हुनु भएन लगायतको सानो सानो कुराहरूबाट फरक परिरहेछ जस्तो लाग्छ क्या, अनि त्यस्तो चाहिँ हुनु भएन। अनि सानैदेखि नै अब एउटा राजनीतिक रूपमा आबद्ध भए तापनि खेललाई चाहिँ गर्छु भनेर आउने भयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
एकमात्र माग भनेको अहिले सबैको माग नै भनेको खेलकुदलाई चाहिँ राजनीतिक क्षेत्रबाट मुक्त गर्नु पर्यो।
यसले एकदमै गम्भीर असर गरिरहेको छ। यसको अगाडि बढ्नको लागि कुनै पनि डिसिजन मेकिङमा राजनीतिक भागबन्डा, राजनीतिक खिचातानीले गर्दा एकदम असर गरेको छ र यसलाई फर्स्ट थिङ भनेको राजनीति मुक्त बनाउनुपर्छ र स्वतन्त्र मान्छे जो चाहिँ खेलकुद विज्ञ, त्यो स्पोर्ट्समा रिलेटेड विज्ञ मान्छे नै आउनुपर्छ भन्ने हो।
आमूल परिवर्तन खोजिरहेको बेला यो एकदम युथले एउटा नयाँ क्रान्ति भनौँ, एउटा हामी पनि सक्षम छौँ देशै चलाउन। अब यो पुरानो संरचना, पुरानो सोच, पुरानो मान्छेको सोचाइ, जो पुराना बुढापाकाहरूले गरेको कुरा मिलेन भन्दाखेरि अभियसली त्यसको असर त सबै ठाउँमा भइहाल्छ र हुनैपर्छ। अझ खेल भने त युथ हुन्जेलसम्म अन्डर 40सम्म अझ बढी प्रभावकारिता देखाउने होला, वर्ल्डव्यापी देखिन्छ त्यही होइन। त्यसो हुँदाखेरि सो त पनि हुनुपर्छ यो त हरेक सेक्टरमा, त्यो नभइकन त त्यो एउटा वृद्धि विकास अथवा चाहिँ एचिभ गर्न सकिँदैन जस्तो लाग्छ मलाई।
खेलाडीहरूलाई बाहिर पठाउने, आफ्नो नजिकको मान्छेहरूलाई पठाउने, अनि अब हामीले केही आवाज उठायो भने हाम्रो आवाजलाई नै बन्द गराइदिने, धम्की दिने जस्तो कुरा गरे, ब्ल्याकमेल जस्तो कुरा गर्ने होइन। त्यसैको अगेन्स्ट चाहिँ हामीले चाहिँ अहिले आवाज पनि उठाएको। हाम्रो माग भनेको ट्रान्सपेरेन्सी होस् होइन, एकाउन्टेबिलिटी होस्, जोसुकै आओस्, हाम्रो अध्यक्ष होस्, महासचिव होस्, उहाँले भन्ने भनेको खेललाई चाहिँ अगाडि राखिदिनुहोस् पऱ्यो क्या, आफ्नो स्वार्थलाई होइन क्या। जहिले पनि हामी प्लेयर भए त सङ्घ रहन्छ नि, अब प्लेयरै छैन भने त सङ्घ रहँदैन। त्यसरी हामीले प्लेयरहरूको लागि चाहिँ राम्रो काम गरिदिनु परोस्, ग्रासरुटबाट अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
हाम्रो रूपेश, उहाँको नाम रूपेश श्रीवास्तव हो, दर्शक हो, मैले नाम याद गरेर आएको थिएँ होइन।
ए
रूपेशजीको एकदम मलाई लास्टको एउटा यो सजेसन छ, ग्रासरुट एकदम इम्पोर्टेन्ट कि ग्रासरुटमा जब जग बलियो हुन्छ त्यसपछि नै घर बलियो हुन्छ हामी भन्छौँ नि होइन।
एकदम।
घर जग बलियो छैन भने घर माथि जस्तो सिँगार जति बलियो बनाऊ केही छैन। त्यही भएर ग्रासरुटबाट माथि त्यो एउटा पिरामिड हुन्छ कि, यो टाइपको ट्रायङ्गल आकारको पिरामिड हुन्छ। ग्रासरुटमा यति धेरै खेलाडी हुन्छ, थाउजन्ड्स अफ प्लेयर्स, अनि उनीहरू सेकेन्ड फेजमा जाँदाखेरि अलिकति घट्छ, अलिकति कटअफ हुन्छ, अलिकति कता कता जान्छन् होइन। र सक्ने प्लेयरहरू माथि माथि जाँदाखेरि यति क्रिम प्रोडक्ट, त्यो बोटल नेक भन्छ नि होइन, बोटल नेकबाट त थोरै मात्र क्रिम प्रोडक्ट निस्किन्छ है।
राइट।
त्यस्तै प्लेयरहरू चाहिँ आउने हो माथि के, माथि सिनियर लेभलमा आइपुग्दाखेरि चाहिँ थोरै प्लेयर, सिनियर लेभलको टिम पनि त टिमको सदस्यहरू पनि 15 हो, अलिकति गर्दाखेरि 30 जना जति प्लेयर बिचमा चाहिँ हामीले निकाल्ने हो नि त। थाउजन्ड्सबाट 30 प्लेयर्स निकाल्नको लागि चाहिँ कति सङ्घर्ष हुन्छ, हामीले त्यो सङ्घर्ष हामीले गरेर आएका छौँ भर्खरै कि। यो वेस्ट इन्डिजलाई हराउनु भनेको चाहिँ हाम्रो फ्याट्ट आएको रिजल्ट्स होइन। यस बिचमा क्यानभित्र कति उतार चढावहरू आए, हामीले कति समाचार पढ्यौँ दिदी है, पढ्यौँ, एनालाइसिस गऱ्यौँ, सुन्यौँ, देख्यौँ, गाली पनि गऱ्यौँ, वाहवाही पनि गऱ्यौँ। यो बिचमा कति धेरै उतार चढावहरू आयो। प्रशिक्षकहरू हामीले कति चेन्ज गऱ्यौँ, राम्रा प्रशिक्षकहरू आए, उहाँहरूले योगदान दिनुभयो, कन्ट्रिब्युसन, खेलाडीहरू बनाउनु भयो। कोही कोचले कुनै खेलाडीलाई बवाल बनाउनु भयो, कोही कोचले कुनै खेलाडी, समग्रमा नेपाली क्रिकेटका सबै प्लेयरहरू चाहिँ राम्रो भयो नि। र कन्सिस्टेन्सीको कुरा गरौँ, अब नेपाली टिमहरूले यही कोचेसहरूको मार्गदर्शन भनौँ, नेपाल क्रिकेट सङ्घ क्यानको जुन हेर्ने नजर र क्रिकेटलाई प्रोग्रेसिभ रूपमा अगाडि लगिराख्नु भएको छ नि क्यानको नेतृत्व अहिले, यसले नेपाली क्रिकेटलाई चाहिँ यहाँसम्म लिएर आएको हो कि। यसमा कोचहरू हुनुहुन्छ पुबुदु दासनायकदेखि लिएर अझ रोय डायसदेखि लिएर क्या, रोय डायसले त ग्रासरुटमा यस्तो बवाल काम गर्नुभएको हो नि। अहिले जुन आउनु भएको छ नि पारस खड्काको ब्याच, पारस खड्का त रिटायर हुनु, उहाँको ब्याच जुन शरद भेसावकर, बसन्त रेग्मी, सन्जम रेग्मी, त्यो बेलाको त्यो नेपाली क्रिकेटको ठ्याक्कै गोल्डन जेनेरेसन भन्ने त्यो एउटा टर्निङ पोइन्टवाला जेनेरेसन हो क्या त्यो भने, त्यो क्रिकेट चाहिँ होइन।
राइट। हो हो।
त्यो खेलाडी लिएर आउनुमा चाहिँ रोय डायसको चाहिँ अति ठुलो भूमिका। म भर्खर रिपोर्टिङ सुरु गर्दै थिएँ, रोय डायस चाहिँ त्यो बेलामा आउट गोइङ फेजमा हुनुहुन्थ्यो होइन, कुरा पनि गर्ने मौका पाउँथ्यो। उहाँ श्रीलङ्कन हुनुहुन्थ्यो, इङ्ग्लिसमा कुरा गर्नुहुन्थ्यो। त्यो बेलामा इङ्ग्लिस अलिक कम आउँथ्यो, अहिले पनि खासै धेरै आउने त होइन होइन।
शरद भेसावकर त यसपालि कमेन्टेटर पनि थियो कि, सो मलाई कस्तो खुसी लाग्यो शरद भेसावकरले जसरी कमेन्ट गर्नुभयो होइन, सो खुसी लाग्यो कि रमाइलो पनि लाग्यो होइन।
एक्ज्याक्टली। अब
सो उहाँलाई त खेलेको मात्रै हेरिरहेको थिएँ होइन, उहाँले बोल्दाखेरि पनि कस्तो मजाले बोल्ने रहेछ, एनालाइटिकली बोल्ने रहेछ भन्ने लाग्यो। एनिवेज,
यही हो कुरा, यही हो दिदी। जब तपाईँ खेलेर जानुहुन्छ नि त्यो बल कसरी आउँछ भने कमेन्ट्रीले, यदि म क्रिकेट खेलेको छैन भने कमेन्ट्री गएर त्यो खेलाडीले के सोध्छ र बल कसरी आउँछ हामी त्यो एनालाइसिस गर्नै सक्दैनौँ कि। उसले बलिङ गर्यो, उसले ब्याटिङ गर्यो भन्ने मात्रै हो कि। तर त्यो पिचको कन्डिसन, खेलाडीको मेन्टल कन्डिसन होइन, र दर्शकको, अर्को दर्शकको एकदम महत्त्वपूर्ण छ। त्यो दर्शकको भाइब्सले पनि खेलाडीलाई पर्फर्मेन्स गर्नलाई प्रेरणा दिन्छ है।
नेपालको एउटा पोजिटिभ कुरा के थाहा छ, अब त्यसलाई हामीले पोजिटिभली नै हेर्नुपर्छ कि नेपालीहरू विश्वको हरेक ठाउँमा छन् होइन।
अनि नेपालको खेल हुने भनेर भनेपछि सबैजना छुट्टी लिएर हेर्न जान्छन् क्या।
एक्ज्याक्टली।
हो हो।
नेपालको जस्तो फ्यान फलोवर्स त अरूको सायदै छ जस्तो मलाई लागेर।
त्यस्तो प्रशंसा, त्यो प्रशंसा त वर्ल्डको सबले, वर्ल्ड जो क्रिकेट लभर छ होइन, क्रिकेटसँग सम्बन्ध व्यक्तिहरू सबैले गर्नुभएको छ। अनि हामीले कन्सिस्टेन्सीको कुरा गर्दा यो चाहिँ छुटाउनै हुँदैन है। यो कन्सिस्टेन्सी चाहिँ अहिले यति राम्रो भएको छ कि कहिलेकाहीँ बाहिरको पिचमा भनौँ न, हाम्रो अवे पिचमा चाहिँ नेपाली प्लेयरहरू कहिले अब ओपनिङ नै लडखडाउने होइन, सुरुमै ओपनिङका तिनजना ब्याट्सम्यान गएपछि त मिडल अर्डरलाई अति प्रेसर हुन्छ नि। अहिले पछिल्लो समय चाहिँ यिनीहरू पनि कुशल भुर्तेल, आसिफ शेख होइन, इभन सन्दीप जोरा, दिपेन्द्र सिंह ऐरी त सधैँ अलराउन्डर नै हो होइन। यी प्लेयरहरू पनि अब आइरहेछ क्या, फाइटिङ स्पिरिट क्या, अब किन डराउने हामीसँग भन्ने एउटा स्पिरिट छ। त्यसले गर्दा नि कन्सिस्टेन्स पर्फर्मेन्स चाहिँ आउन थालेको छ नेपाली टिमको। यो बरकरार रहनुपर्छ,
कन्फिडेन्स भयो अहिले
कन्फिडेन्स।
कन्फिडेन्स आयो।
हामीलाई कन्फिडेन्स चाहिएको थियो, त्यो कन्फिडेन्स भयो, त्यो दर्शकले पनि दियो एउटा कुरा।
एक्ज्याक्टली
अर्को कुरा अब जुन होम एन्ड अवेको कुरा छ नि त, अनि घरैमा एउटा किसिमको राम्रो वातावरण बनिसकेपछि बाहिर गएर डराउनु पनि किन भन्ने पनि एटिट्युड भयो हाम्रो होइन। सो एटिट्युडले पनि धेरै फरक पार्दो रहेछ क्या, त्यो
एक्ज्याक्टली हो, धेरै फरक पार्छ।
राइट।
साइकोलोजिकल गेम चाहिँ त्यो
साइकोलोजी भनेको चाहिँ यस्तो हो दिदी, तपाईँ कुनै बलियो टिमबाट खेल्नुहुन्छ, तपाईँ डराउनु भयो भने मैदान बाहिरै एक फेज हारिसक्नु भयो कि, एक फेज चाहिँ हारिसक्नु भयो,
एकदम।
हो
त्यसपछि चाहिँ तपाईँ मैदानमा गएपछि त हार्नुहुन्छ हुन्छ कि, कति फरक पार्छ। पहिला पहिलाको फुटबलरहरूले भन्नुहुन्थ्यो कि यो चाहिँ स्पोर्ट्सको कुरा गरेँ, कुनै इन्टरनेसनल टुर्नामेन्टमा पार्टिसिपेसन हुन गयो, अर्को देशको टक्क एडिडासको ट्र्याक लगाएर बबाल राम्रो जुत्ता हुन्छ नि, हेर्दाखेरि नि यत्रो मोटो सोल भएको कम्फोर्टेबल जुत्ता, स्पाइक्सहरू होइन, उनीहरूले टक्क पानी पिउँदै आउँदाखेरि नेपाली प्लेयरहरू चाहिँ मैदानमा जानुभन्दा अगाडि नै पहिला हारिसक्थ्यो अरे क्या, यस्तो भनेर होइन, उहाँहरू सुनाउनुहुन्छ क्या
एक्सपोजरको कुराहरू पनि आयो नि त यहाँनिर, एटिट्युड,
हो हो।
एक्सपोजरको कुरा,
एकदमै।
एक्सपोजर अनि बजेटिङको कुरा, त्यस्तै गरी कन्सिस्टेन्सीको कुरा होइन।
बजेटिङको कुरा।
कन्सिस्टेन्सी तिमीले अघि भने जस्तो स्पोर्ट्सको मा अब फिल्डमा पर्फर्म मात्र होइन, ब्याकग्राउन्डमा के भइरहेछ होइन, त्यो पनि कस्तो खाले स्टोरीहरू डेभलप भइरहेछ, कस्तो खाले एटिट्युडहरू डेभलप भइरहेछ, त्यसले पनि धेरै फरक पार्छ क्या।
ओके, हामी लास्टमा आइपुगेका छौँ।
हो।
अब लास्ट जाँदा जाँदै तपाईँहरूको एउटा फर्मेट, हाम्रो एउटा फर्मेट होइन, त्यो फर्मेटलाई हामीले स्किप गऱ्यौँ है, सायद स्किप गऱ्यौँ। अब जाँदा जाँदै हामी तपाईँलाई क्रिकेट नेपाल टियु क्रिकेट ग्राउन्डको एउटा दृश्य अहिले पछिल्लो समय बनिरहेको होइन, अब इन्फ्रास्ट्रक्चरको डेभलपमेन्टको कुरा गर्दाखेरि अब टियु क्रिकेट ग्राउन्डमा हामी घाँसमा हेरेर बसिरहेको थियौँ। अब हेर्नुहोस् सिट कस्तो राम्रो सिट छ है, स्क्रिनमा देखिराख्नु भएको छ तपाईँले स्क्रिन।
वाउ।
अब तपाईँले पिच ग्राउन्डको अवस्था एकदम राम्रो छ। अब नेपाल प्रिमियर लिग हुँदैछ। नेपाल प्रिमियर लिग भनेको चाहिँ जुन विश्वले हेरेको एउटा फ्रेन्चाइज लिग भइसक्यो, फर्स्ट सिजनमै सक्सेस।
मङ्सिरमा हुँदैछ।
अब त्यसलाई 100% सक्सेस भयो भने अलिकति त्यो हुन्छ नि, कन्फिडेन्सभन्दा सेल्फ के कन्फिडेन्सभन्दा ओभर कन्फिडेन्ट हुन सक्ला नेतृत्वहरू पनि, तर त्यो हुनु हुँदैन।
वाउ, हो हो।
अब हेर्नुहोस् यो एनपिएलको लागि कति राम्रो तयारी भइरहेको छ। अघिल्लो सिजनभन्दा राम्रो सिजन राम्रो बनाउनु छ नि यो सिजन, राम्रा खेलाडीहरू लिएर आउँछ। त्यसको लागि टियु क्रिकेट ग्राउन्ड अब चाहिँ हेर्न लायक। अब हाम्रो इन्टरनेसनल क्रिकेट मैदान कस्तो छ तिमीहरूको भन्दाखेरि चारैतिर घाँसे मैदान भएको छैन, कमसेकम हामी टिकट काटेर एकदम सहुलियतपूर्ण रूपमा सबै सुविधाहरू लिएर हामी हेर्न जान सक्ने भन्ने अवस्थामा छ। अब फिनिसिङको क्रममा छ, केही समय लाग्छ, अझ केही समय लाग्छ होइन यो फिनिसिङको लागि। र एनपिएलको अगाडि तयारी गरिसक्नुपर्छ भनेर यो भौतिक पूर्वाधार मन्त्रीले निर्देशन पनि दिइसक्नु भएको छ। सायद अब हामी लास्ट लास्ट फेजमा छौँ, यो लास्ट फेजमा चाहिँ अब हुन्छ पनि होला। कसो विपना?
हेर्न जानुपर्छ जस्तो पनि छ। पहिला त त्यस्तो घाँसे मैदान हुँदाखेरि त त्यति धेरै दर्शकको उपस्थिति थियो भने यो वर्ष त पक्कै पनि यति धेरै सुविधा हालिसकेपछि त त्योभन्दा पनि डबल ट्रिपल दर्शक चाहिँ हामी अपेक्षा गर्न सक्छौँ र मोर सक्सेसफुल लिग चाहिँ कमिङ इन जस्तो चाहिँ हामी देख्छौँ।
अब हामीलाई के के चाहिन्छ भने एउटा ग्राउन्ड त भइहाल्यो, राम्रो सिटमा बसेर मजासित उपरखुट्टी लगाएर हेर्न पनि पाइने भयो होइन। अब के के चाहियो भने मोर एन्ड मोर ओडिआई नेसन्सहरू, फुल मेम्बर्स नेसन्सहरूको खेलाडीहरूलाई चाहिँ एनपिएल खेल्न लिएर आउनु पर्यो।
राइट।
जसको कारणले गर्दाखेरि चाहिँ हाम्रा युथ छ नि, यो एनपिएलमा चाहिँ कस्ता खेलाडी पनि आउँछ भने ट्यालेन्ट हन्टबाट आएका खेलाडी, भर्खर 16-17 वर्ष 15-16 वर्षका खेलाडीहरू आउँदैछ। त्यो खेलाडी सपोज डेभिड वार्नर अस्ट्रेलियाबाट नेपाल खेल्न आयो भने त्यो खेलाडीले डेभिड वार्नरसँग एउटा खेल्न पाउँदा उसको कन्फिडेन्स त सुरुमै ग्रास रुटमै बढ्यो होइन। अर्को कुरा उसले सिक्न पायो, धेरै कुरा सिक्न पायो कि, किन नेपाली प्लेयर सिनियर प्लेयरले पनि सिक्न नपाएका कुराहरू छन् नि त। यति भन्दै हजुर दिदी, हजुरको भ्यू के छ लास्टमा, केही हुन्छ अब नेपाली क्रिकेटमा?
यति भन्नु होइन,
हामी वर्ल्ड कप त
राम्रो हुन्छ, जे हुन्छ राम्रो हुन्छ।
सबै थोक बटम लाइन चाहिँ के हो भने सबै थोक राम्रो हुन्छ अब होइन, किनभने हामी पोजिटिभ माइन्डसेटले अगाडि बढिरहेका छौँ होइन, केही गरौँ भनेर हामी नेपालमा बसेका छौँ र नेपाल कस्तो हुन्छ र कस्तो हुनुपर्छ भनेर हामीले नेपालको मानचित्र दिमागमा राखिसकेका छौँ भने अब केही न केही राम्रो चाहिँ हुन्छ नै भनेर अगाडि बढ्छौँ हामी।
एक्ज्याक्टली
र अगाडि बढ्ने क्रममा पछाडि पनि बेला बेलामा फर्किनुपर्छ फेरि, होइन?
हेर्नुपर्छ नि,
हिस्ट्रीलाई हामीले चाहिँ इग्नोर गर्न मिल्दैन, त्यहाँबाट सिक्नुपर्छ र राम्रो हुन्छ होला, होइन त?
सिक्नु, त्यहाँबाट सिक्ने हो हामीले।
एकदम। र त्यो भन्दै आजको कार्यक्रमको समय सकिसकेको छ। Thank you so much Anantaji for joining us and giving us a wonderful insight. आजको लागि कार्यक्रम the फ्याब सो यहीँ अन्त्य गर्दै भोलि भेट्ने बाचाका साथ we are taking a leave. Thank you so much. Bye.
Bye.
नमस्कार।
The Fab Show brought to you by Study Abroad Partner Alphavita, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhinoland.